राजाले कान खोलेर सुने हुन्छ। हिजो दुर्गा प्रसाई जस्तो बैंकको पैसा ठग्ने, बैंकबाट करोडौं अरबौं रुपियाँ लिने र बैंकको पैसा तिर्दिन भनेर वित्तीय अपराध गर्ने एउटा अपराधीको नेतृत्वमा राज संस्था फर्काउँछु, राजतन्त्र फर्काउँछु भनेको त त्यो बालुवामा पानी हाले त्यो केही होइन। त्यो दुर्गा भनेको अपराधी हो। र गएको शुक्रबार उनले के अपराध गर्यो आम नेपाली जनताले देखेको छ। एउटा गुण्डा हिजो पुलिसको इन्काउन्टरमा मारिएका धेरै गुण्डाहरू छन्, ती गुण्डाहरूले भन्दा पनि ठुलो अपराध त्यो दुर्गेले गरेको छ। मलाई लाग्छ यो दुर्गा प्रसाई कुनै दिन इन्काउन्टर भएर मारिएछ भने पनि त्यो मर्न सक्छ, त्यसले राजतन्त्र कहिले फर्काउन सक्दैन।